नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 658औं भिडियोमा। आज पनि मैले हृदयचन्द्रसिंह प्रधानद्वारा लेखिएको उपन्यास एक चिहानको अन्तिम तथा भाग 10 लिएर आएको छु। आशा छ तपाईलाई आजको यो अन्तिम भाग पनि मनपर्नेछ। यो उपन्यास के कस्तो लाग्दैछ त्यस सम्बन्धी प्रतिक्रिया दिनुहोला। भोलि भने म नियमित रूपमा कथाहरू, लोककथाहरू साथसाथै सुरुमा रोचक जानकारी अनि अन्त्यमा कमेन्ट वाचन गर्ने नै छु। त्यसैले कमेन्ट गरिदिनका लागि हार्दिक अनुरोध गर्दै लागौं आजको भागतर्फ। 32। शिवनारायण आज खेतमा सुत्न गएनन्। राति 12 बजेसम्म तीनजना दाजुभाइ मिली नानी थकुलाई धुई पत्ता गरी खोजे, तर कहीँ पनि पाउन सकेनन्। यहाँ छ भन्ने सुरागसम्म पनि लाग्न सकेन। यहाँसम्म कि उनीहरू सुरमान सुब्बा र उनका कारिन्दा रामबहादुरका घरमा समेत पुगे। सुरमान सुब्बाको बदमासी हो कि भन्ने पनि उनीहरूलाई शङ्का लागेको थियो, किनकि उनले पनि नानी थकु पाउनलाई निकै जालझेल रचेका थिए। तर यसमा उनको कति बदमासी नभएको बुझ्यो। उनले त अस्तिको घटनालाई लिएर शिवनारायणका तिनै दाजुभाइको नाउँमा कुटपिटको नालिस समेत ठोकिराखेका रहेछन्। यो कुरा शिवनारायणलाई नानी थकु खोज्न जाँदा भर्खरै पत्ता लाग्यो। यो कुरा पत्ता लागेकोले पनि नानी थकुलाई सुरमान सुब्बाले लगेका त अवश्य होइनन् भन्ने विश्वास भयो, नत्र उनीहरूले कदापि नालिस ठोक्नसम्मको अनुदारता देखाउँदैनथिए। अब नानी थकुलाई नखोजेको ठाउँ बाँकी छैन। आज खोजे भोलि खोजे गर्दा गर्दै शिवनारायणले 1.5 महिनासम्म बढी खोजिसके। 2-4 दिनसम्म त उनीहरू आफ्ना काममा समेत नगइकन खोजिरहेका थिए। आखिरमा निराशा हुनु पर्यो। तर निराशा हुँदाहुँदै पनि उनीहरूले फेला पार्ने आशा गरी खोजी नै रहे। शिवनारायणले त बहिनी एकजना हराई पोइल गई उस्तो दुःखको कुरा छैन, अलि नराम्रोसम्मको मात्र उनीहरूले दुःख मनाउ गरेका हुन्। तर डाक्टर गोदत्त प्रसादले नै ल्याएको लुकाइराखेको विश्वास गरी रञ्जना देवीले बर्तापीर मानिन्, किनभने शिवनारायणहरूकी हराएकी बहिनी उनीहरूको निम्ति मामुली माल भएर पनि रञ्जना देवीलाई सौता हुन आए जिन्दगीभरको काँडा भइरहने। यसकारण शिवनारायणले भन्दा बर्ता धुई पत्ता गरी रञ्जना देवीले खोजिन् र खोज्न लगाइन्। यो कुरा पत्ता लगाउनको निम्ति उनले सयौं रुपैयाँ पनि खर्च गरिन्। डाक्टर गोदत्त प्रसादसँग उनले अनेक किसिमसित सोधिन्, तर ज्यान गए पनि सुइँकोसम्म पनि नदिई बिल्कुल होइन भनेर बसिरहे। आखिरमा बर्ता पैसाको लोभ देखाउँदा नानी थकुलाई बोलाएर ल्याउने तिनै आइमाईबाट सारा कुराको पत्ता लाग्यो। ती आइमाई डाक्टर गोदत्त प्रसादको घरमा बराबर आइरहने र उनकै आश्रयमा बसिरहेकी हुन्। पत्ता लागेकै दिन रञ्जना देवीले नानी थकुलाई राखी छाडेको घरमा लुकेर गई बडो मुस्किलसित प्रत्यक्ष हेरेर आइन्। अनि उनले शिवनारायणलाई डाक्न पठाई भनिन्, शिवनारायण, तिम्री बहिनीको पत्तो मैले लाइसके, तर तिमीले एउटा कबुल गर्नुपर्छ अनि मात्र पाउँछौ। शिवनारायणले बडो खुसी मानेर भने, भन्नुहोस् मैले के कबुल गर्नु पर्यो? म तिमीलाई हानि नोक्सानी हुने केही कबुल गराउँदिन, तिमीलाई नराम्रो हुने कुरा पनि गर्दिन, तर तिमीले हुन्छ भन्नुपर्छ। डाक्टरनी रञ्जना देवीले भनिन्, भन्नुहोस् न डाक्टर साहेब, म कबुल गर्छु। शिवनारायणले भने, तिमीले बहिनीलाई डाक्टर साहेबले नै बेपत्ता पारिराख्नु भएको रहेछ। तिमीहरूले साह्रै शोक गरेका हुनाले मैले कैयौं सय रुपियाँ खर्च गरेर बडो मुस्किल साथ पत्ता लाएँ। अब तिमीसित मेरो भनाइ के छ भने डाक्टर साहेबलाई केही नगर्ने र रिसिबी केही नराख्ने तिमीले कबुल गर्नुपर्छ, किनभने हुने भइगयो, अब रिस राग गरेर फाइदा के छ? रञ्जना देवीले भनिन्, बहिनीलाई म छाड्दिनँ, म लैजान्छु नि। खुसी भएर शिवनारायणले भने, हुन्छ लौ, तिमीले यही चाहन्छौ भने म तिम्रो बहिनीलाई तिमीले लैजान पाउने र सक्ने गराइदिनेछु, तर बहिनीलाई कुट्ने पिट्ने केही नगर शिवनारायण, जवानीको बखतमा धेरै यस्तै हुन्छन्। रञ्जना देवीले भनिन्, हवस् लौ, म कसैलाई केही गर्दिनँ, तर दुईजनालाई एकचोटि त तर्साउँछु। शिवनारायणले हाँसेर भने, हुन्छ, तर्साइराख्नै पर्छ, तर तर्साउनसम्म मात्र होस्। रञ्जना देवीले भनिन्, कहाँ लुकाइराखिएकी छ डाक्टरनी साहेब? धेरै बेर बसिरहन पाउँदिन, आजकल खेतमा पुरै हेरविचार गर्नुपर्छ। शिवनारायणले भने, आजै पत्ता लगाउन चाहन्छौ त? किन भोलि पर्सिको पर्खाइमा बसिरहने त? लौ है त, दुईजनालाई केही गर्न पाइन्न, रिसको झोकमा केही गरे बाबुआमा मारेको हत्या लागोस्। कालिका स्थानमा ब्लक नम्बर 21-27 को घरमा छ। रञ्जना देवीले पुरा पत्ता बताएर भनिन्। पुरा पत्ता लिएर शिवनारायण खुसी हुँदै घर फर्के। घरमा भाइहरू कामबाट फर्केर आइसकेका रहेछन्। आमा लतामायालाई शिवनारायणले सारा कुरा बताए। लतामाया अत्यन्त खुसी भइन्। भाइहरू आइपुगिन्जेल खेततिर एकचोटि हेरचाह गरेर आउने विचार गरी शिवनारायण खेतमा गए। शिवनारायण खेतबाट फर्कदा भाइहरू फर्किसकेका रहेछन्। आमा लतामायाबाट भाइहरूले सबै कुरा थाहा पाइसकेका थिए। शिवनारायण आइपुग्न साथ अब के गर्ने, बहिनीको पत्तासम्म लगाएर छोडिदिने कि खोसेर ल्याउने अथवा के गर्ने भन्ने घरमा भारी छलफल भयो। आखिरमा यो बदमास डाक्टर कहाँबाट त ल्याउनै पर्छ, यस्तो अवैधानिक सम्बन्धमा हामीले सन्तोष गरेर बस्नै हुन्न, यो पनि एउटा क्रान्ति नै भयो भन्ने निर्णय भयो र बेलुकीको भात खाइवरी।
तिनैजना दाजुभाइ हातमा एउटा नोल बोक्दै कालिका स्थानमा गए। बेलुका 8 बजिसकेको थियो। बरन्डामा बाँधिराखेको आल्सेसन कुकुर भङ भङ भुकिरहेको थियो। कोठामा ढोका बन्द गरी भित्र रेडियो बजिराखेको थियो। बाहिर मानिस कोही थिएन। शिवनारायणहरूले कोठाको ढोका खचखचाए। अदब र मामुलीसित होइन, अलि बढ्तै जोडमा ढोका घचघचाएका थिए। यो रूपरङ्ग देखेर डाक्टर गोदत्त प्रसाद एकदम तर्से। उनी निकै सशङ्कित भए। बाहिर ढोका घचघचाइ नै रहे। भित्र डाक्टर गोदत्त प्रसाद त्राहिमाम भइरहे। बाहिर को हँ सम्म पनि भन्न नसकिकन डरले थरथरी भइरहे। त्यसरी जोडसँग ढोका घचघचाउँदा पनि नखोलिदिएको हुनाले रिसाउँदै शिवनारायणले भने, ढोका खोल डाक्टर, झट्टै ढोका खोल, नत्र ढोका फोडेर हामी पस्नेछौँ। डाक्टर गोदत्त प्रसादको साथसाथै नानी थकु पनि भित्र डराइरहेकी थिइन्। शिवनारायणको स्वर सुनेर नानी थकु डराएर पनि ढुक्क भइन्। शिवनारायणको स्वरलाई उनले राम्रै चिनेर लिइन्। अनि नानी थकुले ढोका खोलिदिन खोजिन्, तर डाक्टर गोदत्त प्रसादले उनलाई ढोका खोल्न दिएनन्, रोकिहाले। अनि फेरि शिवनारायणले ढोका घचघचाउँदै भने, खोल्दैनस् डाक्टर? नानी थकु ढोका खोल्न फेरि अगाडि बढिन्। डाक्टर गोदत्त प्रसादले रिसाउँदै उनलाई घिसारेर लगे। आफू ढोकानेर उभिरहे। सोझ औँलाले घिउ आउँदैन, ढोकै फोडाउन चाहिरहेछ बदमासले भन्दै पूर्णनारायणले बेसगरी नोलको ढोकामा हान्न थाले। लौ फोड ढोका भन्दै हर्षनारायणले पनि नोल चलाउन थाले। अरू दुवै दाजुहरूको स्वर सुनेर नानी थकु ढोका खोल्न छटपटाइन्, तर डाक्टरले उनलाई ढोकातिर आउनै दिएनन्। बाहिर ढोका फोड्ने कोसिस जारी नै भइरह्यो। आखिरमा अनि अब त अचाक्ली नै भयो भन्ठानेर डाक्टर गोदत्त प्रसादले बोले, को ह तिमीहरू? अर्काको ढोका फोड्न आउने? चोर डाकु भनेर पक्राएर पठाइदिउँला म। डाकु डाक्टर? हामी हौ हामी, शिवनारायण, हर्षनारायण, पूर्णनारायण, तिम्रो जिन्दगीको खेल खत्तम गर्ने तिम्रा कालहरू। दाँत करकर गर्दै शिवनारायणले भने। शिवनारायणले यति बोल्न साथ दाजुहरू म भित्र छु। ढोकातिर एक्कासी दौडेर अत्तालिँदै नानी थकुले भित्रबाट बोलिन्, तर डाक्टर गोदत्त प्रसादले उनलाई ढोकानिर आउनै दिएनन्, धकेलेर परै पठाइदिए। नानी थकुको प्रत्यक्ष आवाज सुनेर शिवनारायणहरूलाई भित्र पुग्न हडबड भयो। अनि त झन् तिनैजनाले नोलले हान्दै जोडतोडसँग ढोका फोड्न थाले। तीन तीनजना लक्का जवान किसानहरूका नोल र बलको अगाडि निर्जीव बिचरो ढोकाको के लाग्दथ्यो। एकैछिनमा ढोका फोडिएर खुलिहाल्यो। ढोका खुल्न साथै डाक्टर गोदत्त प्रसाद दौडेर झुल पछाडि लुक्न गए। झ्यालबाटै हाम फाल्न खोजेका थिए। दुई दुई तला माथिदेखि भएकोले उनलाई साहस भएन। ढोका खोलेपछि तिनैजना दाजुभाइहरू हातमा नोल नचाउँदै अटाइ नअटाइ गरी कोठाभित्र पसे। डाक्टर गोदत्त प्रसाद झोल पछाडि बसेर कामिरहेका थिए। दाजुहरूको भित्र प्रवेश हुन साथ गइन्। नानी थकु आँखाभरि आँसु गरी जेठा दाजु शिवनारायणको खुट्टामा घोप्टिन गइन्। तिमीले नै लिन आएका हौ भन्दै शिवनारायण झोल पछाडि लुकिरहेका डाक्टर गोदत्त प्रसादको घाँटी समाउन लम्के। उनलाई गलहत्ती लाएर कोठाको बीचमा पछाड्न ल्याए र घाँटी पक्रँदै शिवनारायणले लौ के भन्छस् अब डाकु डाक्टर भने। डाक्टर गोदत्त प्रसादले केही पनि बोल्न सकेनन्। उनी थरथर काँपिरहे। केवल मायालु भावमा शिवनारायणको मुख वाल्ल परेर हेरिरहे। लौ भन बदमास, तेरो आखिरी भन्ने कुरा केही छ भने झट्ट भन, नत्र तँलाई अहिले यमपुरी पठाइदिनेछु। झन् बढ्ता घाँटी न्याच्च न्याक्दै शिवनारायणले भने, नमार्नुहोला दाजु, उनलाई छाडिदिनुहोस्, बदमासी मेरै हो। शिवनारायणको अगाडि आएर कातर भावमा नानी थकुले भनिन्, लाज छैन अझ? डाकुलाई नै पोइ र परमेश्वर मानी झन् उनलाई तिमी नै बचाउन कोसिस गर्छौ। तिमीले त आफै यस पापी बदमासलाई मार्न खोज्नुपर्ने, अझ तिमी हाम्रो अगाडि उसलाई ढोगिरहन खोज्ने? अग्निशर्मा भएर हर्षनारायणले भने। बजाउन सुर कसी दुवै हातले नोल उठाएर पूर्णनारायणले भने, के टुलो टुलो हेरिराख्छस् डाकु, लौ राम भज। दाजु भनी चिच्याउँदै दौडेर पूर्णनारायणले उजाइराखेको नोल नानी थकुले समातिन्। अनि डरले काँप्दै हात जोडेर डाक्टर गोदत्त प्रसादले भने, माफ गर्नुहोला, तपाईहरूको बाको मैले धेरै सेवा गरिसकेको छु। सेवा होइन, यही बदमासी गर्नलाई त हामी कहाँ पसेको होस् बदमास, झम्टेर हर्षनारायणले भने। यतिकैमा रञ्जना देवी एक्लै टुप्लुक्क आइपुगिन्। यो दृश्य देखेर उनी आफूलाई विश्वास दिलाइराखेको भएर पनि एकचोटि आत्तिइन्। उनलाई देखेर डाक्टर गोदत्त प्रसाद झन् शर्मिन्दा भए। कोठाभित्र पुगी एकछिन वाल्ल परेर उनले सोधिन्, किन किसान दाजुहरू, मामिला के छ? यो बदमासले हाम्री बहिनी चोरेर ल्यायो, शिवनारायणले भने। भइगयो, तिमीहरूकी बहिनी लैजानु, एकचोटिलाई माफ गर, म हात जोड्छु। हात जोड्दै रञ्जना देवीले भनिन्। बदमासीको सजाय पनि दिनै पर्छ, पूर्णनारायणले भने। म हात जोड्छु, एकचोटिलाई माफ गर, रञ्जना देवीले फेरि हात जोड्दै भनिन्। अनि डाक्टर गोदत्त प्रसादतिर हेरेर रञ्जना देवीले भनिन्, यस्तो नीच काम नगर्नुहोस्, आफ्नो इज्जतको ख्याल गर्नुहोस्, धोका खानु पर्ला भनी मैले बारम्बार भनेकी थिइनँ। डाक्टर गोदत्त प्रसादले केवल ठिट लाग्दो आँखाले हेरिरहे, केही पनि बोल्न सकेनन्।
अनि आफ्नो पोइको घाँटी दबाइराखेको शिवनारायणको हात तान्दै रञ्जना देवीले विनित भएर भनिन्, अहिले एकचोटिलाई मेरो बिन्ती सुनिदिनुहोस् दाजु। शिवनारायणले घाँटी दबाउन छोडिदिएपछि डाक्टर गोदत्त प्रसाद बिस्तारै उठेर पछाडि हेरेर मुख लुकाउन थाले। अनि रञ्जना देवीले नानी थकुतिर हेरेर भनिन्, जाऊ दाजुहरूसँग, अबदेखि होसियारी ज्यादा गर्नु, स्वास्नी मान्छेको इज्जत, धर्म र गौरव बचाउन खोज्नु। नानी थकु शर्माएर निहुरिँदै उभिरहिन्। उनले कसैको पनि मुख हेर्न सकेनन्। जाऊ दाजुहरूसँग, शर्माए जस्तो समाजमा शर्म बचाउने पनि चेष्टा गर, किनभने शर्मको इज्जत पनि धर्म र गौरव नै हो। रञ्जना देवीले फेरि भनिन्। नानी थकु झन लजाइन्। लाजले उनले मुन्टै ठडाउन सकेनन्। अनि शिवनारायणले नानी थकुतिर हेरेर भने, लौ हिँड। नानी थकु त्यसै उभिरहिन्, केही पनि उनले बोलिनन्। हिँड जाउँ, शिवनारायणले फेरि भने। अझ पनि नानी थकु पूर्ववत नै उभिरहिन्। शिवनारायणले अनि रिसले भने, किन तिम्रो आउने इच्छा छैन कि? किन इच्छा नहोला, लाज भइरह होला। रञ्जना देवीले भनिन्, जाऊ दाजुहरूसँग घर जाऊ, म अब कहीँ जान्न। लजाएको भावमा साहस गर्दै नानी थकुले भनिन्। किन? अलि रिसाएको भावमा शिवनारायणले सोधे। नानी थकु फेरि चुप भइन्। अनि पुननारायणले भने, किन जान्नौ, हिँड घर जाउँ। मैले अब कहीँ जानु धर्म होइन दाई, म यहीँ बस्छु। साहस गर्दै नानी थकुले भनिन्, तेरो धर्म के नि, यिनै डाकुलाई पूजा गरिरहने, मुलुकलाई रन्डी बेस्या बनाएर यहीँ मरिरहने? जाग्दै हर्षनारायणले भने, यहाँबाट गएपछि मात्र म रन्डी होला दाई, अहिले मलाई रन्डी नभन्नुहोस्। नानी थकुले भनिन्, हामी मान्दैनौ, तिमीलाई लगी छाड्छौ, यो बदमासको हातमा हामी तिमीलाई कदापि सुम्पने छैनौ, शिवनारायणले भने। नानी थकुले नजाने जिद्दी गर्दा र बिन्ती फाउ गर्दा पनि नमानेपछि लाज पचाउँदै उनले भनिन्, मलाई लैजाने जिद्दी नगर्नुहोला दाजुहरू, म दोजिया भइसकेकी छु। नानी थकुको यो कुरा सुनेपछि शिवनारायणले खुब सम्झाउँदै भने, यसमा केही चिन्ता र धर्मको कुरा छैन नानी थकु, किनभने तिमी दोजिया भएकी खुसीले होइन, जबरजस्तीले मात्र हो। जबरजस्तीबाट रहेको गर्भलाई झन सुरक्षा गरी जबरजस्ती गर्ने डाकुलाई अपनाउनु धर्म होइन, बरु पाप हो। त्यस कुपदार्थबाट संसारलाई अपमान गर्नु हो, कुदृष्टिले हेर्नु हो, किनभने प्रेमको अभावमा राक्षस भएर बर्बरता र जबरजस्तीबाट जन्माएको र जन्मेको जीव कदापि असल हुन सक्दैन। यस्तो जीव आफ्नै जन्मदाता जस्तै बर्बर, राक्षस, अत्याचारी इत्यादि दुष्टै भएर हुर्कन्छ र जगतलाई नै हैरान गर्ने हुन्छ। त्यसैले यस्तो कुतत्वलाई फ्याँकेर पवित्र बन्नुपर्छ। यसमा धर्मपतनको कुनै कुरै छैन। नारी भएर तिमी सतीत्व मर्यादाको कुरा गर्छौ भने पनि तिमी भुलमा छेउ, किनभने तिमीलाई जबरजस्ती गरेर ल्याएको हो। जबरजस्ती र बदमासीलाई नै तिमी वरण सम्झन्छौ भने तिमीले सतीत्व र नारीत्वलाई कदर गरेको ठहरिन्न। उल्टो बदमासको बदमासी, बर्बरता, जबरजस्तीलाई प्रोत्साहित गरी सतीत्व र नारीत्वलाई थमिलाउन मात्र हुन जान्छ। जबरजस्ती परेकी स्वास्नी मान्छे स्त्रीत्व वा सतीत्वहीन कदापि ठहरिन्न। त्यस बदमासबाट खोसेर ल्याउनु र उसको कुनै चिन्ह परिसकेको छ भने त्यसलाई पनि मिल्काइदिनु संस्कार हो। यही संस्कार तिमीलाई पनि हामी गर्दछौँ। बरु नराम्रो आँखाले कोही स्वास्नी मान्छेले कोही लोग्ने मानिसलाई हेर्नु मात्र पनि बदमासी हो। तिमीले भाउजू हाको मायाले यदि कोही लोग्ने मानिसलाई नराम्रो मनले हेरी मात्र भने पनि मैले उसलाई रन्डी सम्झी फ्याँकिदिनेछु। यदि उसको मन पवित्र भए कसैले हरणै गरेर लग्यो भने पनि अपहर्ता बदमासीसित सङ्घर्ष गरी उसलाई फर्काई संस्कार गर्नेछु। यो कुनै हालतमा पनि बिटुली र अपवित्र हुन सक्दैन। त्यसैले नानी थकु केही सोच्न पर्दैन, बिल्कुल हामीले ठिक भनिरहेका छौँ। हिँड जाउँ, बरु हामी तिमीलाई अर्को एउटा सुपात्रसित बिहे गरिदिउँला अथवा तिमीले नै एउटा सुपात्र छानेर जाऊ। शिवनारायणको यो भनाइ सुनेर रञ्जना देवीले भनिन्, बहुतै ठिक र मनासिब कुरा गर्नुभयो तपाईँले, साह्रै राम्रो विचार छ। जाऊ नानी थकु दाजुहरूसँग, हेर कस्तो राम्रो विचार प्रकट गरेको। जाऊ नानी थकु दाजुहरूसँग, हेर कस्तो राम्रो विचार प्रकट गरेको। दाजुहरूको सरसल्लाह अनुसार चल गर, त्यसमा तिम्रो कल्याण देख्छु। अनि नानी थकुले केही बोलिनन्। उनलाई पनि दाजु शिवनारायणको सल्लाहले साह्रै प्रभावित र आकर्षित पार्यो। ठिक भन्नुभयो दाजुले भन्ने उनलाई परिहाल्यो, किनकि डाक्टर गोदत्त प्रसादसित उनको खास प्रेम भएको पनि त होइन। 33। दाजुहरूको प्रभावमा परी आखिरमा नानी थकु गइहालिन्। नानी थकुका साथ उनीहरू सब गइसकेपछि डाक्टर गोदत्त प्रसादले झ्यालमा गई बडो पीडित भावमा उनीहरूलाई हेरिरहे। अनि रञ्जना देवीले भनिन्, अझ चेत्नु भएको छैन? नानी थकुलाई घरमा ल्याएपछि उनलाई देखेर लतमाया ज्यादै खुसी भइन्। अरू सबै जहान हर्षित भए, तर आफ्ना घरका सबै जहानलाई देखेर नानी थकु साह्रै शर्माइन्। उनीहरूलाई देख्न साथै उनको नोर गिर्यो। भोलि कसरी मैले छिमेकीहरूलाई मुख देखाउने भन्ने पनि उनलाई संकोची त्रास हुन थाल्यो। नानी थकुलाई घरमा छाडेर होसियारीको चेतावनी सबैलाई दिएर दिनभरि खेतमा काम गर्न जाने अनुकूल मिलाएर शिवनारायण लगतै एक्लै त्यति बेलै खेतमा दौडे। धानमा बिरुवाहरू प्रशस्त बढिसकेका हुनाले खेतको शिवनारायणलाई बित्नै चिन्ता थियो। खेतमा पुगिसकेपछि चाहिँ उनलाई नानी थकुको चिन्ता हुन थाल्यो। त्यसरी हुन्डर मचाएर ल्याएको फेरि घरमा डाक्टर गोदत्त प्रसादले हमला गर्न आउने हो कि, पैसावाल मानिस छ इत्यादि कुराको चिन्ताले उनलाई छोपिरह्यो। शिवनारायणलाई रातभरि निद आएन। अनेक किसिमको चिन्ता भइ नै रह्यो।
रातभरिको छर्लङ्ग अनिन्द्रामा शिवनारायणले नानी थकुको बारेमा निकै चिन्ता गरे। सबै सोच विचार गरे। अब नानी थकुलाई झट्ट एउटा सुपात्रसित बिहे गरी नदिकन यसै राखी छाट्नु उनले ठिक ठानेनन्। आफै एउटा सुपात्र छानेर जाओस् भन्ने विचारमा पर्खँदा पर्खँदै यो हविगत भोग्नु पर्यो। डाक्टर जस्ता भइसकेका मानिसहरूबाट त यस्तो बदमासी हुने ठाउँमा, त्यसै पनि अनपढ मूर्ख गुण्डा बदमास बढ्ता भएको ठाउँमा स्वतन्त्र भएर आफै कुनै योग्य साथी खोजेर जाओस् भनी पर्खेर तरुनी छोरीबेटी घरमा राखी छोड्नु पनि ठिकको कुरा होइन। यसैले आफैले नानी थकुलाई एउटा सुयोग्य वर ढुँड पताल गरेर पनि 2-4 दिनमै विवाह गरी निश्चिन्त हुन पर्यो। नानी थकुको बारेमा यस्तै के के रातभरि अनेक सोच विचार शिवनारायणले गरेका थिए। यही फिक्रीको फेरमा दौडी शिवनारायणले कोसिस अनुसार एक हप्ताभित्रै नानी थकुलाई एउटा सुयोग्य वर फेला पनि पारे। दुलहा हुने केटो एसएलसी पास पनि भएका, एउटा मौजाको जिम्मेदार पनि, उमेर मिल्दो नै थियो। सबभन्दा हर्षको कुरा आफ्नो बाबु अष्टनारायण र आफूहरूको पनि विचार र सिद्धान्त अनुसार केटो मधिसे थियो। प्राय चाहिँदा गुणहरूले परिपूर्ण भएको मधिसे केटो पाएको र आफ्नो र तराईका नेपाली मधिसे जातिसित वैवाहिक सम्बन्ध जोड्न पाएकोले शिवनारायण चौपट्टै सन्तुष्ट र प्रफुल्लित भए। नेवार पर्वतेको बीचमा मात्र फाटफुट वैवाहिक सम्बन्ध जोड्दा नेपालको अहोभाग्य, राष्ट्रको विकासको लक्षण इत्यादि शुभ देखिरहेकोमा तराई नेपालका मधेसीसित यसरी वैवाहिक सम्बन्ध जोड्न पाएको देखेर शिवनारायणले नेपालमा प्रगति र मानवतालाई काखी छ्यापेको सुगन्धित सुनौलो बिहान हाँस्दै आइरहेको देखे। नेवार पर्वते मधेसे यी तिनै जाति र संस्कृतिको स्थापना झन आफ्नै घरमा पाएर शिवनारायण अत्याधिक खुसी भए। नेवार पर्वते मधेसे यी तीन जाति र संस्कृतिको समन्वय वा सम्बन्धलाई शिवनारायणले गंगा यमुना सरस्वतीको समन्वय भएर महातीर्थ बनिरहेको त्रिवेणीलाई झैं पवित्र सम्झेका थिए, किनभने यी तीन जाति र संस्कृतिको समन्वय वा स्थापना नभइकन नेपालको उन्नति हुँदै हुँदैन भन्ने उनलाई विश्वास थियो। दुलहा हुने केटा अरू सबै गुणको साथसाथै स्वास्थ्यको पनि यथायोग्य छन्। साँच्चै भनौँ भने उनीमा खिज्याउनु पर्ने कुरा केही छैन। माया, दया, उदारता आदि हार्दिक निधि पनि उनमा पूरा छ। उनको घर सर्लाही जिल्लामा पर्छ। नाम राम खेलावन हो अनि उनको थर हो कुर्मी। कुर्मी थरलाई राउत भन्दछन्। राम खेलावन राउतको घरमा उनी नै मालिक हुन्, किनभने उनको बाबु दाजु आदि जेठा बाटा अरू कोही छैनन्। दुईजना भाइ, एउटी बहिनी र आमा, बस परिवारको नाममा यतिकै। उनी काठमाडौँमा कुनै मुद्दा विशेषको काममा आइरहेका हुन्। आएको एक महिना भइसक्यो, अब चाँडो जाने भइरहेका छन्। उनलाई खेतीको काममा ज्यादै अभिरुचि छ। आफू पनि एउटा खेतीवाल नै भएको हुनाले खेतीमा बढ्ता ध्यान जानु स्वाभाविक पनि छ। काठमाडौँको प्रणाली देखेर उनी झन खेतीको कलाबाट प्रेरित र प्रभावित भए। अघि उनी काठमाडौँमा कहिले आएका थिएनन्, यही पहिलो पटक हो। यहाँको खेती गराई प्रणालीको यिनले घुमी घुमिकन अध्ययन गरे। यहाँको प्रणाली अपनाएर मधेसमा पनि यस्तै चलन चलाउने उनको दिलको मुराद थियो। यहाँका किसानहरूलाई मधेसमा लगेर खेती गराउने र उहाँका किसानलाई सिकाउन लगाउने पनि विचार गरे। यस्तै विचार गरी खेतका खेत डुल्दै गर्दा राम खेलावन राउतको शिवनारायणसँग भेटघाट भई चिनाजानी भएको र घनिष्ठता बढ्दै गई यति चाँडो यो सम्बन्ध जुट्न गएको हो। नानी थको पनि त्यही खेतमै काम गरिरहेको हुनाले देख्न पाइरहेकै थियो। नानी थकुमा पनि कुनै गुणको कमी थिएन, केही कम छ त पढाइ एउटाको मात्रै हो। राम खेलावनलाई थाहा पनि थिएन, तर पढेर शिक्षित भएर पनि नपाइने गुण राम खेलावनले नानी थकुमा देखिरहेका थिए। नानी थकुको सौन्दर्य र अरू सबै गुण देखेर राम खेलावन आफै मुग्ध भएर भित्रभित्रै लोभिरहेका थिए। झन विवाहको कुरा पेश भइदिँदा उनी एकाएक आह्लादित भए। दुनियाँमा सब थोक हुन गाह्रो छ, समय लाग्छ, श्रम लाग्छ, बुद्धि खर्चनुपर्छ, तर प्रेमको स्थापना हुन केही गाह्रो छैन। समय लाग्दैन, श्रम र बुद्धिको पनि खर्च हुँदैन। सजिलैसित एक घडी एकछिनमै प्रेम सम्बन्ध जोड्नको निम्ति तयार हुन्छ र गाँठो बाँध्नलाई अगाडि बढ्छ। समान गुण भएका दुई मानिसको दुई हाँस्दो दिल तुरुन्तै आँखा झिम्म गर्दा गर्दै एक हुन्छ, एक बन्छ। उनको जाति हेर्दैन, उसले जाति हेर्दैन, देश हेर्दैन, टाढापन हेर्दैन, खानु लाउनु सुख दुःख केही हेर्दैन। यहाँसम्म कि यी दुई व्यक्तिको व्यवहार र सम्बन्धलाई चलाउने, अघि बढाउने परम साधन भाषा समेत मिल्ने नमिल्ने र जाने नजानेको शुद्ध वास्ता गर्दैनन्। दुई समान गुण वा तत्त्वका मानिसको प्रत्यक्ष हुनासाथ नेगेटिभको संयोगले बिजुली प्रादुर्भाव भए झैँ तुरुन्तै ती दुईका दिलमा पसन्द झिल्किन्छ र दिलमा पसन्द प्रस्फुटित हुनसाथ प्रेमको स्थापना भई दुई दिल एक भएर संसारमा भएभरका सुख थाप्न हात बढाउँछ। कसैको दिलसित कसैको दिल हाँसेपछि उनीहरू एक हुनलाई तत्पर हुन्छन्, अगाडि।
बढ्दछन्। संसारको कुनै पनि शक्तिले उनीहरूलाई विच्छेद गरेर अलग गर्नै सक्दैन। दुई समान गुण भएका जोडा मानिसलाई जम्का भेट्नै पुग्छ। त्यतिखेर पुलुक्क एकचोटि हेरेर एक दृष्टिपातमै उनीहरू आफ्नो दिलका सारा कुरा गरिसक्छन्, आफ्नो मन परेको भाव पोखिसक्छन्, पर पर शुभेच्छा प्रकट गरिसक्छन् र एकले अर्कालाई पाउन आतुर भइरहेको मौन सूचना र सन्देश दिइसक्छन्। राम खेलावन राउतलाई क्षणिक दर्शनमै नानी थकु मन पर्न गए जस्तै नानी थकुलाई पनि पुलुक्क हेराइमै राम खेलावन राउत मिठो लाग्न गएछ। ती दुई विभिन्न जाति र संस्कृतिका युवा युवतीले पुलुक्क हेराइमै परस्परमा छानिसकेका र एकले अर्कालाई पाउने र चाहने जादु दिलमा भरिदिइसकेका थिए। यसरी आफै उनीहरू एक अर्काका निम्ति घायल थिए, प्राप्तिको शुभेच्छुक थिए। झन् उनीहरू बीचमा वैवाहिक सम्बन्ध राख्ने प्रसंग पेश हुँदा त उनीहरूलाई सोह्रमा तान्दा एक्का आएको जस्तो भयो। राम खेलावन राउत शिवनारायणको खेतमा दुई चार चोटि आउँदैमा शिवनारायणले नानी थकु र राम खेलावन राउतको बीचमा मिठो भाव रहेको संकेत पाइरहेका थिए। अर्को कुरा नानी थकुको बिहे झटपट सिधाउन पर्ने पनि थियो। सबभन्दा लागेको कुरा दुवैजना जोडा मिलेर आफूले र आफ्नो सिद्धान्तले चाहे जस्तै संयोग मिलिरहेको थियो। त्यसैले शिवनारायणले मौका चुकाउन सुस्ताई गर्ने मूर्खता किन गरिरहन्थे? प्रसंग पेश हुन साथै राम खेलावन राउतले मन्जुर गरे। नानी थकुले पनि स्वीकृति दिइन्। मधेसमा भएको हुनाले नानी थकुलाई एकचोटि त अलि कस्तो कस्तो लागेको थियो, तर प्रेमको अगाडि दूरता कुन कुरा हो? नानी थकु प्रसन्न नै थिइन्। राम खेलावन राउतलाई चाँडै घर फर्कनु परेको हुनाले विवाहको तिथि भरसक झट्टै उनले तोक्ने प्रार्थना गरे। शिवनारायण आफै झट्टै बिहे सिद्धाउन चाहिरहेका, त्यसैले उनले सहर्ष स्वीकार गरे। राम खेलावन राउतको अनुकूल मिलाउन परेकोले अझ पर्सि नै गर्ने शिवनारायणले राय दिए। राम खेलावन राउत मात्र किन पछि हटिरहन्थे, त्यो पनि यस्तो मिठो कुरामा मन्जुर गरिहाले। बिहेको दिन पर्सि हुने निदो भइसकेपछि आधुनिक ढंगमा छोटकरीसित गर्ने कि बरियात वा राम्रो जन्ती ल्याएर सम्पन्न गर्ने भन्ने बारेमा राम खेलावन राउतले शिवनारायणसँग सल्लाह गरे। शिवनारायणले भने, यस्तो छोटकरी कि फेरि कुनै अर्को छोटकरी बाँकी नरहोस्। म त यस्तो विवाहलाई तारिफ गर्छु। म त एउटा मामुली किसानको छोरो हुँ। बडकरी रूपमा गर्नु मेरो निम्ति असम्भव नै छ। यद्यपि म एउटा पुरा धनी मानिस भए पनि फड्किलो बिहे गर्न गराउन चाहन्न, किनभने विवाह दुई दिलको एकीकरण हो, अझ दुई घर, दुई जाति र दुई देशको एकीकरण हो। प्रेम यसको इष्ट साधन हो र प्रेमको सम्बन्ध बाँच्नु नै यसको अभिप्राय हो। यसैले विवाह प्रेमको आधारमा हुन लागेको हो भने जन्ती, भोज, लत्ता कपडा, गहना इत्यादि केही पनि चाहिँदैन। अझै जन्ती सन्ती बाजा इत्यादि धुमधाम त पैसावालले देखाउने रवाफ सिवाय केही पनि होइन। मेरो विचारमा बाजा, बरियात आदि बिहेका बहुत खराब साधन हुन्। ती साधनहरूले नसक्ने गरिबको मन रुवाउँछन्, हौसला गिराउँछन्, जिउत्यौवालालाई गरिब बनाइदिन्छन्। कति नसकेर पनि धाक राख्नुपर्नेलाई विवाह वञ्चित गराई जीवनमा उदासी छाइदिइरहन्छन्। जन्त जाने प्रथा त म सम्झन्छु उहिले प्रेम र मागका सट्टा हरण गरेर विवाह गर्ने चलन छँदा चलेको होला। हरण गर्ने अपहर्ता कहलिन्छ। उसलाई आफूभन्दा अर्को बलियो होला भन्ने अवश्य डर हुन्छ। त्यसैले दुलहा भएर जाने जन्तीका नायकले अघि अघि ढाल तरबार समेत बोक्दछन् र आफ्नो साथसाथै मद्दतको निम्ति अरू आफ्ना नाताकुटुम्ब इष्टमित्र पनि प्रशस्त लैजान्छन्, किनभने प्रतिद्वन्द्वी अपहर्ता निस्केमा उसलाई जित्नु पनि पर्छ। पछि अपहरण गर्ने चलन हराएर गयो, मागेर वा प्रेम गरेर बिहे गर्ने चलन आयो, तर जन्तीका साथ दुलहा जाने चलन भने अहिलेसम्म पनि रह्यो। त्यो जन्तीको अहिले केही काम छैन, तर त्यसले अहिले रवाफको रूप लिइरहेको छ तथा धाकको साधन बनिरहेको छ। हामी नेवारहरूको बिहेमा जन्त जाने चलन त हटेको छैन, तर जन्तमा दुलहा गइन्न। यसलाई म नराम्रो ठान्दिन, बरु प्रगतिको कदम मान्दछु। दुलहा जाने केही काम छैन। नारीत्वको स्वागत गर्न गएको मानौ भने पनि आफ्नो प्रभुत्व मात्र देखाएर आएको देखिन्छ। आजकलको सभ्यता अनुसार त त्यसरी दुलहा जानु त तमासा र जात्रा देखाउनु जस्तो लज्जास्पदको काम देखिन लागिरहेको छ। मलाई त बाजा साजाको साथ सजधज भएर जन्ती जानु, अरू त्यसमा दुलहा पनि हुनु पुतलीको खेल हो जस्तो लाग्छ। यसकारण बिहेसी आदि विधि व्यवहार जहाँसम्म सकिन्छ तडक भटक र उत्ताउलोपन केही आउन दिनुहुन्न। खुब सरल र स्वाभाविक हुनुपर्छ, जसले पनि सजिलोसँग गर्न सकिने हुनुपर्छ। खर्च गर्न नसकेर, धाक रवाफ राख्न नसकेर तथा रित भात पुर्याउन नसकेर कसैको विवाह नअडोस्, गर्न नसक्ने नहोस्। यसैले मेरो अनुरोध मान्नुहुन्छ भने व्रता गर्नुभए तपाई आफै आएर साथै लैजानुहोला। त्यति पनि व्रता ठान्दछु, नत्र बहिनीलाई म आफै तपाई कहाँ पुर्याउन पठाइदिनेछु। तपाई खास विवाह नै गर्नुहुन्छ भने उसलाई जति सक्नुहुन्छ प्रेम गर्नुहोस्, आफू मरेर पनि प्रेम गर्नुहोस्, अनि उसले पनि त्यस्तै प्रेम गर्नेछ र तपाईले संसारमा सबभन्दा मिठो सुख भोग्न पाउनुहुनेछ अनि तपाईको जीवन सधैँ हाँस्नेछ। तपाईहरूले हाँस्दो जिन्दगी देखेर अरूहरूले पनि लोप र प्रयत्न गर्नेछन्। यसभन्दा विवाहको माने अरू केही होइन। शिवनारायणको कुरा वा विचार सुनेर राम खेलावन राउत दङ्ग परे। उनी ज्यादै प्रभावित भए र यसै गर्ने निदो गरे। उनले विवाहको दिन आफूसम्म पनि नजाने निश्चय गरे र शिवनारायणले नै आफ्नी बहिनी नानी थकुलाई विवाहको दिन पुर्याउन पठाउने वचन दिए। अस्ति पर्सि भनेर 3 दिन बाँकी भएको तिथि अहिले आज भएर अगाडि आइरहेको छ। आज नानी थकुको विवाहको दिन। सबै खुसी भएर विवाह सम्पन्न गर्नमा तत्पर छन्, व्यस्त छन्। नानी थकु त झन यति खुसी छन् कि भन्न लाज मानेर मात्रै उडेर पनि चाँडै पुगो जस्तो उनलाई लागिरहेको छ। आज नानी थकुको बिहेमा पनि भताहरू र अरू कसैको पनि भोज खुवाउने काम भएन र अरू कसैलाई पनि भोज खुवाउने काम भएन। जाँड रक्सी र मासु सासु थोकमा 2-4 रुपियाँ खर्च गरेर खालि आफ्नै घरका जहान भित्रमा मात्र खाने बन्दोबस्त गरिएको हुनाले घरमा एकजना पनि अरू मानिस दिएनन्। भोज खुवाउने मन्जुर नभएर यसो गरिएको होइन। आफ्नो साफगासले नपुगेको हुनाले भोज नखुवाएर पनि बिहे हुन सक्ने क्रान्ति गरेको सम्म हो। अस्ति हर्षनारायणको बिहेमा पुतलीलाई दिएको एक जोर लुगा पूर्णनारायणकी स्वास्नी सिन्तलीसित उधारो लिएर काम चलाएका थिए। आज शिवनारायणकी स्वास्नी हाकुमायासित एक जोर लुगा सापट लिई नानी थकुलाई पहिराउने काम गरियो। आफ्नो जातीय नयाँ पोसाक पहिरँदा नानी थकुको सौन्दर्य झन चम्केको देखियो। दिउँसो पठाउँदा अर्कै तमासा देखिन जाने देखेर नानी थकुलाई पोइ कहाँ बेलुकी मात्र पठाउने शिवनारायणले चाँजो मिलाइराखेका थिए। क्रमैसित बेलुका पनि हुँदै आयो अनि नानी थकुलाई पठाउने सुरसार पनि गरिन लाग्यो। सबभन्दा ठूलो कुरा सापट लिएर पनि एक झोर नयाँ लुगा लगाइराखेको छ। अरू ठिकठाक गर्नुपर्ने नै के छ र? दाइजो केही दिन सकिएको होइन, अरू कुनै केही गर्न सकिएको होइन। लौ जाऊ है भन्नलाई तमतयार हुन नै सुरसार अथवा ठिकठाक थियो। विदाई हुन लाग्दा नानी थकुलाई आमा, दाजु, भाउजूहरू सबैले आशिष दिए। अत्याधिक माया ममताको कारण विदाईको बेलामा लतमायाले रोक्न खोज्दा पनि आँसु नचुहाइकन बस्न सकेनन्। भाउजूहरू सबैका आँखामा पनि गहभरि आँसु थियो। दाजुहरूको दिलमा पनि नानी थकुको माया ममताले एक एकचोटि चिमोटेको थियो। करिब 8 बजेतिर एकजना मानिसको साथ नानी थकुलाई विदाई दिई पुर्याउन पठाइयो। उनलाई दाइजोको रूपमा समेत विशेष दिन सकेनन्। खालि यति दिई पठाएका थिए, एक जोर चर्खा, हँसिया, हतौडा, कुटो, कोदालो, कोदाली, डल्लेठो, बस यतिकै दाइजोका साथ ज्वाइँलाई उपहार भनी एक जोर खर्पन, एउटा डोको, एउटा डालो, नेपाली कुटो, कोदालो, एउटा खुकुरी, एउटा भात गाउने टोपी र एउटा नेपालको नक्सा पनि दिई पठाएका थिए। सबैलाई ढोकभेट गरी नानी थकु घरका सबै मानिसबाट पाएका आशिष शुभेच्छा सिरोपर गरेर एउटा साथीको साथमा सरासर गइन्। राम खेलावन राउत पुतली सडकमा बसिरहेका थिए। बेलुकी 8 बजे बल्ल उनको प्रतीक्षा पूर्ण भयो। नानी थकुलाई उनले ढोकैसम्म आएर स्वागत गरेर लगे। पुर्याउन आएका मानिस एकछिन बसी फर्के। राम खेलावन राउतका डेरामा अब आफू र आफ्नी जीवन सङ्गिनी नानी थकु यी दुईजना बाहेक अरू कोही छैन। यी दुईजनाको भाषा मिल्दैन र एकले अर्काको कुरा बुझ्दैनन् पनि। तर यिनीहरू आपसमा कुरा गर्न चाहन्छन्, ठट्टा गर्न चाहन्छन् र दुवैलाई एक अर्काको दिलमा प्रेम पोखेर स्वयं कुल्चन आतुर भइरहेका छन्। दुवैजना सँगै बसिराखेका छन्, तर 3-4 चोटि पुलुक्क हेराइको सिवाय अरू केही बिल्कुल सम्बन्ध भइ नसकेको र दुई प्रेम पात्रहरूको अलग जाति र बेग्लै संस्कृति भएको हुनाले हो कि उनीहरू आपसमा हेर्न र आँखा जुधेको पाउन निकै शर्माइरहेका थिए। तर पनि भित्रको प्रेम वासना लुकीचोरी छलेर पनि दुवैले दुवैलाई बराबर हेर्न लागिरहेका थिए। 34। नानी थकुको बिहे भएको आज 3 दिन भयो। हर्षनारायणको विवाह पनि सिद्धिसक्यो। यी दुई दाजु बहिनीहरूको व्यवहार बाँकी भएकोले शिवनारायणलाई बित्नै ताप हुन्थ्यो। अब निश्चिन्त भएर शिवनारायण आनन्दको सास फेरिरहेका छन्। लतमाया, पूर्णनारायण परिवारका सबै सदस्य यी दुईजनाको व्यवहार सकिनाले प्रसन्न छन्। शिवनारायणको घरमा अरू भौतिक सुख केही नभए पनि पारिवारिक सुख निकै छ। उनको परिवारमा मेलमिलाप ज्यादै छ। त्यसैले प्रेमको सरिता उनको छाप्रोमा सदा बसिरहन्छ। त्यसैले त्यहाँ सुख शान्ति हमेसा परिहास गरिरहन्छ। परिवारको बीचमा मनोमालिन्य कहिल्यै छैन। त्यसैले शिवनारायणको घरमा नमुस्कुराएको मुख कसैले हेर्न पाउँदैनन्। त्यहाँ गरिबको टाउकोमाथि सुख हाँसेर नाचिरहेको हुन्छ। अभावमा पनि प्रभाव मुस्कुराइरहेको हुन्छ र छैनमा पनि छ रमाइरहेको हुन्छ। भाइ बहिनीहरूको व्यवहार सिद्धि हलुङ्गा भइरहेको साथसाथै असार पनि यसपालि राम्रो भएको हुनाले परिवारका सदस्यहरूमा पनि शिवनारायण त अत्याधिक खुसी भइरहेका छन्। रोपाइँ सिद्धिएदेखि शिवनारायण अहर्निश खेतमै रहिरहेका थिए। विशेष काम नपरिकन त एकछिन पनि शिवनारायणले खेत छाड्दैनथे। खेतमा मेहनत र धावा गरे अनुसार सफलताका चिन्हहरू पनि निकै देखा पर्न थालिसकेका छन्। बिरुवाहरू निकै सप्रिसकेका छन्। यहाँसम्म कि बिरुवाहरूमा धानका बालाहरू मुजराउन थालिसकेका हुन् कि जस्तो लक्षण देखा परिसकेका छन्। यसपालिको असारको सुन्दर उपस्थिति र बालीको रूपरङ्ग तथा छाँटछटा देखेर शिवनारायण आनन्दले फुलेर मनमस्त भइरहेका छन् कि दिउँसो मात्र होइन, राति पनि निन्द्राबाट बिउजिकन बिरुवाहरू निहारिरहन्छन्।
बिरुवाहरू पनि यसपालि घना रूपमा झाँगिएर कर्कलो हुर्के झैं हुर्किरहेका छन्। बिरुवाहरूको यो सफल रूपाकृति देखेर शिवनारायण दङ्गदास भएर लट्ट परिरहेका छन्। जति हेरे पनि हेरिरहँ जस्तो उनलाई भइरहेको छ। बराबर उनी खेतमा चढेर तथा छाप्रोको ओसारामा पुगेर कम्मरमा हात राख्दै तेर्सो आँखा छट्के हेराइले खेतमा झुलिरहेका बिरुवाहरू हेरिरहन्छन् र दङ्ग परिरहन्छन्। यसपालि जति राम्रो खेत सप्रेको शिवनारायणको जिन्दगीले थाहा पाएको छैन। यसकारण यसपालि खेतमा बाली सप्रेको पाए। यसपालि म यो नगरी छोड्दैन, त्यो नगरी छोड्दैन भन्ने अनेक मुराद पनि उनको हृदयमा साथसाथै हुर्किरहेका छन्। यसपालि बराबर पानी परि नै रहेको छ। यसैले यसपालि बाली राम्रो सप्रेको हो। तर प्रकृतिको अनुग्रहले मात्र शिवनारायणको खेत सप्रेको होइन, उनको सेवा र परिश्रम पनि प्रशस्त परेको छ। खेतमा उनी पानीको कमी बेसीको ख्याल गरिरहन्थे र उही अनुसार काम गरिरहन्थे। एउटा घाँस कतै उम्रन दिँदैनथे। कदाचित कहीँ उम्रिरहेको पाइयो भने तुरन्त उखेलिदिन्थे। यसैले आसपास र सँगसँगैका अरूहरूको खेतीभन्दा शिवनारायणको खेती बढ्ता सप्रेको छ। भिन्नै रूप देखिन्छ। शिवनारायण नित्रुक्क पानीमा रुझेर पनि खेतमा चलिरहन्थे। किसानकी छोरी भएर पनि उनकी स्वास्नी हाकुमाया अलि अल्छी प्रकृतिकी छन्। तर अल्छी नै पनि उनलाई कसरी भन्ने, यति हो। उनी शिवनारायण झैं व्रत जागर चलाएर तपस्या नै गरिरहने किसिमकी छैनन्। तर शिवनारायण उनलाई अल्छी नै मान्थे। शिवनारायण हाकुमायालाई बराबर आफूले जस्तै खेतमा तपस्या नै गरिरहन आह्वान गरिरहन्थे। उनी हाकुमायालाई भनिरहन्थे, हाकुमाया, तिमी अलि अल्छी छौ। किसानका सन्तानले आराम गर्नु पाप हो। शरीरमा एक थोपा मात्र रगत बाँकी भए पनि पसिनाको रूपमा निकालेर खेतलाई चढाइदिनुपर्छ। अनि किसानको परिश्रम र पसिना नै जगतको जीवन हो र जिन्दगीको ज्योति हो। त्यसैले किसानका सन्तानले आराम लिएपछि संसारले हाँस्ने स्थिति पाउँदैन, अर्थात् मानिसले जिन्दगीमा उज्यालो हेर्न पाउँदैन। तपाई त मलाई धेरै सुतेर खाइरहेकी जस्तो कुरा गर्नुहुन्छ, के त्यस्तो आराम लिइरहेको छु? एकैछिन झर्केर हाकुमायाले भनिन्, लौ न त, आराम लिएकी छैनौ भने जाऊ न काम गर्न। अलि ठट्टाको भावमा शिवनारायणले भने, के काम गर्नु छ र अहिले? हाकुमायाले भनिन्, खेतमा धानको शत्रु घाँस केलाउन छ, एउटा एउटा घाँस खोजिकन उखेल्नु पर्छ। हाकुमाया, घाँसले बिरुवालाई साह्रै हानि गर्छ। उसले प्रथमत बिरुवाको स्वास्थ्यलाई खान्छ। घाँस बट्नाले बिरुवाको स्वास्थ्यता एकदम नष्ट हुन्छ। धानका बालामा झुस दमराहरू बढ्ता हुन्छन्। फालिरहेको धान पनि रस कम हुन्छ। गेडामा पुष्टता हुँदैन, अर्थात् मोटामोटीमा भनु धान एकदम कम हुन्छ। शिवनारायणले भने, नापियो धान बढ्ता फलाउन सकेर मात्र कुन बढ्ता हामीले सुख पाउन सकेका छौं? कुन किसानले दरबार बनाउन सकेको छ? खेत भनी सधैँ यसरी मरिरहेका छौं। खाने बेलामा भने कहिले पेटभर खान पाउँदैनौं। अझ वर्षामा कति दिन बिना एकादशीमा पनि उपवास र निराहार उत्तिकै बस्नुपर्छ। मुसुक्क हाँस्दै हाकुमायाले भनिन्, खान त पाएनौ हामीले, लौ हो भनौं, तर संसारलाई खुवाउन त पाएका छौं। यो हाम्रो सानो अहोभाग्य कुरा हो। शिवनारायणले पनि हाँस्दै भने, त्यसो भए स्वर्गमा इन्द्र चन्द्र सारा देवता भइरहेकाहरू किसानहरू नै होलान्। अब त स्वर्गमा अटाउन पनि गाह्रो होला। यतिका किसानका तपस्वी सन्तानहरू मरेपछि कसरी अटाउन सक्लान्? अर्को स्वर्गको जरुरत परिरहेको म देख्दछु। व्यङ्ग्य भावमा हाकुमायाले भनिन्, स्वर्गमा गएर किन किसानले देवता बन्न जानु परेको छ? यही पनि किसान देवतै हो। शिवनारायणले भने, त्यसैले सधैँ भोक र उपवासका खुब पूजा पाइरहेका छन् किसान देवताहरूले। व्यङ्ग्य भावमा हाकुमायाले भनिन्, अर्कालाई खुवाउनेले आफूले मात्र खान नपाउला? नहडबडाउ हाकुमाया, त्यो दिन पनि दौड्दै आइरहेको छ। शिवनारायणले भने, ईश्वर त्यतिन्जेल किसानहरूलाई नखाइकन पनि बाँचिरहन्। व्यङ्ग्य हाँसोमा हाकुमायाले भनिन्, तिमी ठट्यौली र कुरौटीसित म कुरा गर्न सक्दिनँ हाकुमाया। भइगयो, कुरा गरेर बेला नाश नगरौँ, जाउँ खेतमा घाँस उखेल्ने काम गरौँ। शिवनारायणले भने, यस्तरी पानी परिरहेको छ, नित्रुकै रुझौला नि, फेर्ने रुगा भएको छैन? हाकुमायाले भनिन्, के को रुझौला त्यस्तरी, घुम ओढेर काम गरे भइहाल्छ नि। एउटा घुम छ, कसले ओढ्ने नि? तिमी ओढ न, मेरो त भिजे पनि लगाउटी एउटा त भिज्ला। खोइ खेतमा घाँसै देख्दिनँ म त, एउटा दुईटा घाँस भएर के नाप्छ? एउटा घाँसले हाकुमाया धानको एक गेडा पनि अवश्य घटाउँछ। लौ हिँड्नुहोस्, तपाईसित को कुरा गरिरहन सक्छ? हाकुमाया र शिवनारायण दुवै मिलेर खोजी खोजिकन खेतमा घाँस उखेल्न थाले। उनका केटाकेटीहरू पनि नाङ्गै भएर घाँस उखेल्ने काममा लागिरहेका थिए। यसलाई दुःख होइन, शिवनारायणले तालिम सम्झेका थिए। खेतमा घाँस उखेल्दै शिवनारायणले आफ्ना छोराछोरीसित कुरा गरिरहेका थिए। यसपालि त असार ज्यादै राम्रो भएको हुनाले हाम्रो मेहनत अनुसार खेतमा पुरै बाली फल्नेछ। यसपालि हामी पोहोरको बाली समेत नबल्झाइ छाड्दैनौँ। पोहोरको कुच समेत तिरेर तलसिङको पिण्डबाट पनि हामीले अवश्य मुक्त हुन पाउनेछौँ। घर पनि हामीले यसपालि कायदा साथ मर्मत गर्नेछौँ। हर्षनारायण र नानीथकुको बिहेको भोज पनि खुवाउन बाँकी छ। बाली काटिसकेपछि अलिकति धान बेचेर भए पनि यसपालि त एकचोटि सिनेमा पनि नहेरी छाड्दैन। बा, हामी पनि सिनेमा हेर्छौँ, केटाकेटीहरूले लाडिलो भावमा भने। हुन्छ हुन्छ, घरभरिका जहान सबैलाई यसपालि त बाइस्कोप देखाउन लैजान्छु, शिवनारायणले भने। साँच्ची एकचोटि मात्र हेरेर पनि सिनेमा हेर्न नङ्के गर्नुपर्छ। नेपालमा सिनेमा आएको यति वर्ष भइसक्यो, आजसम्म हेर्न पाएको छैन। हाकुमायाले उत्सुकता भावमा भनिन्, हाम्रो घरमा कसैले पनि आजसम्म सिनेमा हेर्न पाएको छैन। अलि अफसोसको भावमा शिवनारायणले भने, बा, यसपालि तलसिंहलाई कुद तिर्न जाँदा तलसिंहका छोराको एउटा जडाउरी लुगा मागेर ल्याइदिनु होला है बा, लाउन लुगै छैन। शिवनारायणको छोराले भने, मलाई पनि एउटा लुगा जडाउरी ल्याइदिनु होला, मेरो पनि लगाउने लुगा छैन। उनकी छोरीले भनिन्, जडाउरी मागेर होइन, यसपालि घरमा सबैलाई एक एक जोर नयाँ लुगा हालिदिनेछु, बाली त काटौँ। शिवनारायणले अलि सुस्केर तानेको भावमा भने, बा, यसपालि धान काटेपछि हामीले सधैँ दुई छाक भात खान पाउँछौ। मलाई त कोदो, गहुँ, मकैको रोटी, उसिनेको आलु त खान मन लागेन बा, दाल तरकारी हालेर सुरु सुरु भात मात्रै खान मन लागिरहेको छ बा। छोरा चाहिँले भन्यो, लौ लौ, तिमीलाई म भात खुवाउँछु, त्यसैले त घाँस उखेल्ने काम गर भनेको। सुस्केर हाल्दै शिवनारायणले भने, म पनि सधैँ भात खान्छु बा, यी मैले त घाँसै उखेलिरहेकी छु। छोरी चाहिँले भने, लौ लौ, तिमीलाई पनि भातै खुवाउँछु। गहमा आँसु पुस्दै हाकुमायाले भनिन्, तपाईहरू पनि भातै खानुहोस्। छोरी चाहिँले फेरि भने। घाँस उखेल्ने काम रोकी कम्मरमा हात अडाई उभिएर सुस्केराउँदै शिवनारायणले एकचोटि आफ्ना छोराछोरीहरूको मुख हेरे। पानी परि नै रहेको थियो। उनीहरू पनि काम गरि नै रहेका थिए। बर्ता तोडमा पानी परेको बेलामा छाप्रामा गई ओत लाग्थे र पानीको धारो कम हुन साथै फेरि खेतमा काम गर्न जुत्थे। यसपालि झैं पुग्ने गरी काठमाडौँमा राम्रो पानी परेको साल कमै होला। यस्तो राम्रो असार काठमाडौँमा सायदै मात्र पहिले भएको होला। असारको पहिलो साताभित्रै टार, पाखा, बलौटे अर्थात् अबल, दोयम, सिम सारा खेतमा रोपाइँ सिद्धिसकेको थियो। रोपाइँको बेलामा मात्र होइन, आजसम्म अहिलेसम्म पनि पानी परि नै रहेको हुनाले यावत खेत हरिया भएर हाँसिरहेका छन्। आकाशले प्रशस्त पानी दिएर उपकार गरेको हुनाले प्रत्युत्तरमा धरतीले पनि बिरुवाहरूमा असंख्य धान अभूतपूर्वै रूपमा झुलाएर आकाशको शोभा बढाउने कृतज्ञता प्रकट गर्ला जस्तो अनुमान हुन्छ। यसपालि राम्रो पानी परी खेतमा बिरुवाहरू सप्रेका देखेर धरतीको गर्भमा रहिरहेको मानव जीवनको एकमात्र अन्न सारा धान नै एकचोटि बिरुवामा पाउनेछौँ भन्ने किसानहरूलाई आशा लागिरहेको होला भन्न सकिन्छ। झन मेहनत परेकोले शिवनारायणको खेतमा बिरुवाहरू सप्रेको देखेर अब हाम्रो गरिबी मेटिनेछ भन्ने उनलाई लागिरहेको थियो। पानी अझै पनि परिरहेको छ। खेतमा काम गर्दा गर्दै साँझ पर्यो। हाकुमाया भात पकाउन गइन्। केटाकेटीहरू दिनभर काम गरेकोले थाकेर भोक लागि भान्सामा भात पर्खिरहे। शिवनारायण छाप्रोको ओसारामा बसी कहिले खेत कहिले आकाश दङ्ग पर्दै सुखका अनेक अनेक कल्पना गर्दै मनको लड्डु घिउसित खाइरहेका थिए। पानी परि नै रह्यो। भात पाक्यो। खाँदा पनि पानी परि नै रह्यो। खाइसकेपछि पनि परिरह्यो। बेलुकी पनि परिरह्यो। रातमा पनि बीचबीचमा बिउजेर शिवनारायण खेतको हेरचाह गरिरहन्थे। यसकारण उनको खेतमा गाई साँडेहरूको कहिल्यै पस्ने सौभाग्य पाउन सक्दैनथे। यही हेरविचारको निम्ति रातमा उठिरहेका हुनाले उनलाई पानी परिरहेको थाहा भयो। भोलिपल्टसम्म पनि पानी परि नै रह्यो। बढ्ता पानी परेकोले खेतमा पानी बढ्ता भयो। खेतको निम्ति बढ्ता पानी पनि हितकार छैन अनि खेतबाट पानी फाल्ने काम पनि गर्नु पर्यो। तर पानी परिरह्यो, परिरह्यो, भोलि पनि परिरह्यो, पर्सि पनि परिरह्यो। फालेर पनि साध्य भएन। अरूका खेतमा बढ्ता भएर बग्दै थपिन आएको पानी रोकेर पनि साध्य भएन। यसरी पानी 3 दिनसम्म अनवरत परि नै रह्यो। डर हुँदाहुँदै उत्तरतिरको सारो जमिन नै पानी भएर दौडदै आयो। बेग बढ्दै आयो। बिस्तारै बाढी हुँदै आएको पनि देखिन थाल्यो। बाढीमा असंख्य धानका बिरुवाहरू बग्दै आएका देखिए। धेरै नै रुखहरू पनि देखिए। यहाँसम्म कि जमिनका ढिस्का ढिस्कामा नै बगेर आएका हुनाले रुख समेत खडीखडाउ भएर बग्दै आइरहेको पनि देखियो। आफ्नै खेत पनि जलमग्न भइसकेको थियो। आफ्नै घरमुनि पनि समुद्र आइसकेको थियो। यहाँसम्म कि आफ्नो छाप्रो पनि छोप्ला छोप्ला जस्तो हुन थाल्यो। कैयन घर छाप्रो बग्दै आएका, कति घरका काठपात, कति बाख्री गाई भैँसी पनि बग्दै आएका देखिन थाले। बग्दा बग्दै मानिस पनि बगेर आएका देखिन थाले। बढ्दै आएको बाढीले आफ्नो छाप्रो पनि घेरिसक्यो। डर त्रास भएको कुरा गरी साध्य भएन। शिवनारायण, हाकुमाया र दुई छोराछोरी समेत चारै प्राणी ओसारामा उभि बाढी बगिरहेको भयंकर दृश्य हेरिहेरिकन कोलाहल मचाउन थाले। आकाशबाट पानी परि नै रहेको थियो। घर घर घरहरू भत्केको आवाज पनि सुनिन थाल्यो। रातको अवस्था त समुच्चा खेत जलमग्न। विष्णुमती र खेतको कुनै हद छुट्टिएको थिएन। भागेर पनि कहाँ जाने? आफ्ना सुन फल्ने बिरुवाहरू हाँसिरहेको खेतमा यसरी जलमग्न भई ती प्यारा बिरुवाहरू बगाउँदै लगेको देखेर शिवनारायण आँसु खसालिसकेका थिए। टप टप आँसु चुहेको आँखाले एक बाजी आफ्नो खेतको चारैतिर हेरेर त्रस्त भावमा शिवनारायण सोचिरहेका थिए, पोहोरको समेत कुद तिर्नुपर्छ। अब तलसिंहलाई के गर्ने हो? तलसिंहलाई कसरी रिझाउने?
अब झन अन्न महँगो होला, बेकारी बढ्ला, गरिबहरूलाई झन दुःख बढ्ला। यसले गर्दा अब देश झन बिग्रला। अब नेपाल उठ्न सक्दैन। तलसिंहहरूका सदा ऋणी भई अब नेपालका किसानका कुनै सन्तानले पनि कहिल्यै सुखको सास फेर्न पाउँदैन, सुखको सपना हेर्न पाउँदैनन्। बाढी बढ्दै बढ्दै बाढीले असंख्य माल वस्तु, खेत, घर बगाउँदै ल्याएको देख्दा देख्दै हेर्दा हेर्दै बाढीले आफ्नो खेत मात्र होइन, आफूहरू बसिरहेको छाप्रो समेत बगाउन थाल्यो। दुई छोराछोरी समेत शिवनारायण र हाकुमायाहरू परस्पर अँगालेर एकदल्ला भई बाढीको भयंकरतादेखि चित्कार गरिरहेकै थिए। कराउँदा कराउँदै गरेर आफ्नो छाप्रो भत्किन थाल्यो र शिवनारायणहरूलाई अंगालोको अंगालीमा बाढीले छाप्रो समेत हर्र बगाएर लग्यो। बाढीमा बग्दै मृत्युको सास फेर्दा फेर्दै शिवनारायणले चिन्ता लिइरहेका थिए। घरमा रहेका मेरा भाइहरूलाई यसपालिको कुद समेत बोझ लागिदिने भयो। एकैछिनमा अँगालोमा बाँधिरहेका चार प्राणी शिवनारायण, हाकुमाया र दुई सन्तान लास भएर बगिरहे। अब तिनीहरू तिरो तिर्न पनि ताप मान्नु पर्दैन अनि तलसिंहले तिनीहरूलाई समात्न पनि सक्दैनन्। अब तिनीहरू यस दुनियाँमा छैनन्, उनीहरूको नामसम्म पनि यहाँ रहँदैन। यहाँसम्म कि 2011 सालको भयंकर बाढीको इतिहासको पानामा समेत पनि उनीहरूको नाम रहँदैन, किनभने उनीहरू गरिब थिए, किसान थिए। भोलिपल्ट शिवनारायणहरूका लास बग्दै कोइनामा जम्मा भइरहे। त्यहाँ अरू पनि धेरै मानिसका लास जम्मा भइरहेका छन्। मानिसका लासहरूमा साथसाथै गाई भैँसी बाख्रा बाख्रीहरूका लास पनि सँगसँगै पडिरहेका छन्। हिजो बाढीले बगाएका र हराएका मानिसहरूका हकवालाहरू आई कोइनामा लासको थुप्रो छानिरहेका छन्। चिनिएका जति लास अलग अलग राखी कति मानिसहरू छाती पिटी पिटिकन रोइरहेका छन्। परन्तु शिवनारायण, हाकुमाया र दुई बाल बालिका यी चार लासको कोही हकवाला निस्केनन्। यी चार लासहरू बेवारिसे भई त्यसै पडिरहेका छन्। यी बिचरा लासहरूका हकवाला नै सिद्धिसके, कसले तिनलाई खोज्न आउलान्? यी लासहरूका हकवाला पूर्णनारायण, हर्षनारायण, लतमाया, सिन्तली, पुतली सबका सब पनि यिनीहरू संसार छाडेका केही बेरपछि मरिसकेका थिए। उनीहरू पनि आज राति नै मरिसकेका थिए। यहाँ यी लासहरूका कोही वारेस नभए झैँ त्यहाँ ती लासहरूका पनि कोही वारेस नभएर त्यसै पडिरहेका छन्। शिवनारायणको घर कति वर्षदेखि झुत्रो भइसकेको थियो। छाना चुही गाह्रो फुटी वर्षौंदेखि घरमा पानी पसी घाँस उम्रिसकेका र चिप्लेकिरा हिँडिसकेका थिए। भ्यागुता कपाइसकेका थिए। ठाउँ ठाउँमा दलिन भाँची चर्के मर्केको आवाज आइसकेको, बराबर माटो खसिरहेको यी सब पनि उनीहरूलाई थाहा नभएको होइन, परन्तु उनीहरूमा घर बनाउने शक्ति नै थिएन। कामबाट पाएको ज्यालाले छाक टार्न पनि मुस्किल थियो। अर्को कुरा उनीहरूलाई कसैलाई खेतमा दौडाउँदै, कसैलाई अर्काको घर बनाउन र मर्मत गर्न तथा घर बनाएको ठाउँमा ज्यामी बस्न जाँदैमा फुर्सद थिएन। कामबाट फर्की यसरी दिनहुँ काममा गई कामबाट फर्केपछि पाएको ज्याला एक खोला जाँड र रक्सी र नुन खोर्सानीको मिठासमा उनीहरूले सारा दुःख र घरको अवस्था समेत बिर्सिसकेका थिए। त्यसै पनि शिवनारायणहरूको घर भत्केला जस्तो भइसकेको थियो। झन् 72 घण्टासम्म लगातार अतिवृष्टि भएपछि के अट्न सक्थ्यो? त्यही अतिवृष्टिको कारण झुत्रो भइरहेको घर हिजो राति पातालसम्म भत्केको हुनाले घरमा सुतिरहने पूर्णनारायणहरू सारा परिवारै परेर मरेका हुन्। लगातार वर्षा भइरहेको पनि उनीहरूलाई थाहा थियो, घर झुत्रो भन्ने पनि थाहा थियो, तर दिनभर मेहनतको थकाइले मिठो लागेको निदमा सबेरैदेखि तिनीहरू नौछावर थिए। तिनीहरूको मस्त निदको घुराइ लागेर थकाइमा नपरेका बालबच्चा पनि उनीहरूका सहयोगी भएर सुतिरहेका थिए। तेलको अभाव मेट्नलाई पनि तिनीहरूलाई सबेरै सुत्न करै पर्थ्यो। तर अफसोस, आजदेखि चर्किसकेको तिनीहरूको बुढो घरले 72 घण्टासम्म अनवरत परेको पानीको झोक्का थाम्न सकेन। तिनीहरूको रक्षाको निम्ति दुई चार इँट र माटाका ढिकाहरू खसेर आफ्नो घरले दिएको खतराको घन्टी थकाइमा मस्त सुतिरहेका ती श्रमजीवी बिचराहरूले सुन्न सकेनन्। आखिरमा गरर ग्राम गरर ग्राम तिनीहरूको घर भत्कँदा थिच्नुभन्दा अगाडि तिनीहरूले भत्केको भयंकर आवाज सुनेका थिए। त्यस पलभरको क्षणमा उनीहरूले विद्युत गतिमा बाँच्ने आशा गरेका थिए। त्यस बाँच्ने आशामा एक बाजी सुख पाउने कामना तिनीहरूलाई विद्युत रूपमै जागृत भएको थियो। आज टोलियाहरूले उनीहरूको घर खनेर निकाले र इतिहासका पूर्णनारायण, हर्षनारायण, लतमाया, सिन्तली सबका सबलाई उनीहरूले लास भइरहेका पाए। उनीहरूको यस्तो हृदय विदारक हालत देखेर सारा मानिसहरूले शोक प्रकट गरेका थिए। सबैको घर बनाउने सिकर्मी र बिचरा ज्यामीहरू घर मर्मत गर्न नपाएर आज आफ्नै घरले थिचिएर मरे। लास भइसके पनि तिनीहरूको आङमा अहिलेसम्म रगत चुहिरहेकै छ।